बालेन शाहले आफ्नो अभिव्यक्ति तत्काल सच्याउनुपर्छ, महेश बर्तौलाको उद्घोष। कांग्रेसलाई योगेशको जवाफ, जिउँदै मानिसलाई इटाको भट्टीमा पोल्ने सम्मको हरकत एमाले गर्दैन। सदनमा सोहाङको पहिलो सम्बोधन, उनी भन्छन् समृद्धिको यात्रामा पैतलामा किन घाउचोट मात्रै लाग्छ, पहिचान गरौं। ढाका कुमारको घुस अडियो विवाद, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले हारे मुद्दा। आरजुले अमरेश कुमार सिंह विरुद्ध दायर गरेको मुद्दा अदालतले मेलमिलापमा पठायो। प्रचण्ड ओलीसँग नेकपा एसको अडान, हामीलाई अपमानजनक व्यवहार भयो, प्याकेजमै सहमति चाहिन्छ। संघीय संसदमा सांसदहरूको संख्या नै बढी भयो, डाक्टर चन्द्र भण्डारीको भनाई। समाजवादीका अध्यक्ष नेपाल र नेकपा महासचिव विप्लवबीच भेटवार्ता। प्रस्तावित बजेट कार्यान्वयनबाट 6% आर्थिक वृद्धि सम्भव छ, अर्थमन्त्री पुनको दावी। महाधिवेशन रोक्नका लागि जसपा नेपालका नेता पुगे सर्वोच्च र निर्वाचन आयोग। 26 वर्षपछि नारायणी किनाराको 93 रोपनी जग्गा सार्वजनिक ठहर, संरक्षण गर्न सरकारको नाममा निर्देशनात्मक आदेश। शान्ति प्रक्रियाको बाँकी काम अविलम्ब टुङ्गाउनुपर्छ, संसद सिटौलाको भनाई। मोदीको प्रतिक्रिया, एनडीएले लगातार तेस्रो पटक सरकार बनाउने निश्चित। नासिकमा भारतीय वायुसेनाको लडाकु विमान दुर्घटनाग्रस्त र अन्त्यमा हमासको कब्जामा रहेका थप 4 जना बन्धकको ज्यान गयो, इजरायलको दावी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। दर्शकवृन्द, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पछिल्लो अभिव्यक्तिले आफूलाई गिज्जाइरहेको टिप्पणी गरेका छन्। उनले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अशिष्ट र उद्दण्डताका साथ अभिव्यक्ति दिएको जिकिर गर्दै त्यसले उनको पदीय मर्यादालाई होचो बनाइरहेको टिप्पणी पनि गरेका छन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले अध्यक्ष ओलीमाथि गाली गलौजको भाषामा मेयर शाहले दिएको अभिव्यक्ति तत्काल सच्याउनु पनि समेत बताएका छन्। प्रमुख सचेतक बर्तौलाले मेयर शाहले इतिहासलाई अमूल्याङ्कन गर्ने, नेतृत्वमाथि गाली गलौज गर्ने शैलीको मुलुकको कानुनी शासनमाथि नै चुनौती दिने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रमुख सचेतक बर्तौलाले राज्यका विद्यमान कानुनी प्रावधानहरूलाई कुनै पनि व्यक्तिले चुनौती दिन नमिले पनि बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपाली कांग्रेसलाई जस्तो पार्टीको केन्द्रीय समितिमा दायाँ र बायाँ दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने बाध्यता एमालेलाई नभएको जवाफ दिएका छन्। कांग्रेस र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई जोडेपछि एमाले नेताले आक्रोश पोखेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, गिरिबन्धुको विषयमा यही सदनबाट हामी सबैले मिलेर कानुन बनाएका हौं, त्यसमा कांग्रेसको पनि केही संशोधन प्रस्ताव थिएन। अहिले कार्यान्वयनको विषयमा अदालतले केही प्रश्न उठाएको छ, त्यसको पनि सामना गर्छौं। तर अहिले गिरिबन्धुको विषय उठाएर हाम्रो पार्टीमाथि, हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढंगले हस्तक्षेप गर्ने, प्रचार गर्ने, आरोप लगाउने जुन खालका षड्यन्त्रहरू भएका छन्, संसद भट्टराईले 2046 साल पछाडिका वा अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, एमाले प्रत्येक छानबिनका लागि तयार रहेको बताएका छन्। उनले कांग्रेसलाई प्रश्न गर्दै भने, एनसेलको गर्ने हो कि टेरामाक्सको गर्ने हो कि बाँसबारीको गर्ने हो कि कोहलपुरको गर्ने हो कि बाल मन्दिरको गर्ने हो कि बालुवाटारको गर्ने हो कि कहाँ कहाँको गर्ने हो, एमाले प्रत्येक छानबिनमा उभिन तयार छ। उनले अख्तियारमा भ्रष्टाचारीको आरोपमा एमाले बयान दिन जानु नपरेको पनि बताएका छन्। संसद भट्टराईले भने, पार्टीको केन्द्रीय समितिमा दायाँ र बायाँ दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने बाध्यता एमालेसँग छैन। अनि हामी कसैमाथि हात उठाउन चाहँदैनौँ, हाम्रो पार्टी कसैमाथि गलत ढंगले टिप्पणी गर्न चाहँदैन। जिउँदै मानिसलाई इटाको भट्टीमा पोल्ने सम्मको हरकत एमाले आज होइन 200 वर्ष अगाडि पनि गर्दैन। सबै कुरामा खरो उत्रिएर आएका छन्। कुनै पनि अपराधमा चार तारे झण्डा ओढोस्, हँसिया हतौडाको झण्डा ओढोस्, घन्टी बजाओस्, हलो बोकोस्, त्यो कसैलाई पनि छुट छैन। त्यो छुट एमाले पनि लिन चाहँदैन। हामी प्रत्येक विषयमा छानबिन गर्न तयार छौँ, उनले भनेका छन्। उनले अहिले उठिरहेका सबै विषयमा छानबिन समिति गठन गर्न काङ्ग्रेसलाई चुनौती पनि दिएका छन्। प्रतिनिधि सभामा भर्खरै इन्ट्री मारेका इलाम 2 का सांसद सुहाङ नेम्वाङले सदनमा पहिलो सम्बोधन गरे। बजेटमाथिको छलफलमा भाग लिन रोस्टरमा उभिएका एमाले सांसद सुहाङले आफू पहिलो पटक बोल्न लागेकाले बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्दै छोटो र स्पष्ट कुरा राखे। उनले आफू नयाँ सांसद र युवा पनि भएकाले जनताहरूको आशा र अपेक्षा अझ बढी प्रकट भएको बताएका छन्। जनताको हामीप्रतिको आशा, भरोसा र विश्वास मसँग आलो छ। जनताहरूको आशा, अपेक्षा, माग र आक्रोश भर्खरै सुनेर आएको छु। म अलि युवा पनि छु। युवाहरूको परिवर्तनको हुटुटी चाहना र समस्याहरूलाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या समाधानका लागि यो बजेट पर्याप्त छ वा छैन, हाम्रो सामु धेरै प्रश्नहरू छन्। बजेट सुन्दा अब देश बन्छ भन्ने लागे, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दा घुमीफिरी रम्जाटार जस्तो देखिने भन्दै सुहाङले कार्यान्वयनको समस्या केलाउन आग्रह पनि गरेका छन्। उनले भने, समस्या कहाँ कहाँनिर हो, विकासको बाधक को को हो, हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडाहरू भेटिन्छन्, समृद्धिका यात्रामा अघि बढेका पाइतलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ, बाटोका अवरोधहरू पन्छाउनेतर्फ पनि अब ध्यान दिने कि भन्दै प्रश्न गरेका थिए। समस्या भ्रष्टाचारको हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरताको हो भन्दै उनले प्रश्न तिर्साएका छन्। आफैलाई प्रश्न गर्ने बेला आएको भन्दै सांसद नेम्वाङले भने, हामीसँग के छैन, प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ। जनतामा परिवर्तनको तीव्र आकांक्षा मात्रै होइन, गहिरो प्रतिबद्धता पनि छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पनि छ, संविधान छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, आवधिक योजना र रणनीति पनि छ। कार्यान्वयनका लागि संरचना पनि छन्, तर हाम्रो यात्रा किन अघि बढिरहेको छैन? तल जनताले योजना माग्नुहुन्छ, हाम्रो योजना छनौट गर्छौं, बजेट विनियोजन गर्छौं, तर समयमा बन्दैन भने पनि गुणस्तरीय नभएको तथ्य सार्वजनिक भइरहेको हुन्छ। समस्या सुशासनको हो कि यसतर्फ विमर्शले अपील गर्छु, उनले भनेका छन्। बजेट एक आर्थिक वर्षको आय व्ययको समग्रता सरकारको घोषणापत्र पनि हो भन्दै उनले यथार्थमा आधारित हुनुपर्नेमा जोड दिएका छन्। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीको कारवाहीमा परेका सांसद ढाका कुमार श्रेष्ठमाथि मुद्दामा फैसला सुनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट महामन्त्री मुकुल ढकालले जनआस्था पत्रिकासहित 5 जना विरुद्ध अदालतमा 2080 जेठ 14 गते गाली बेइज्जतीको मुद्दा दायर गरेका थिए। उक्त मुद्दामा न्यायाधीश पदमराज पाण्डेको इजलासले अन्तिम फैसला सुनाउँदै दाबी नपुग्ने फैसला सुनाएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको सम्बन्धी अडियो विवादमा श्रेष्ठले जनआस्था साप्ताहिक मार्फत दिएको अभिव्यक्ति निराधार, कपोकल्पित एवं भ्रामक भएको जिकिरसहित मुकुलले मुद्दा दायर गरेका थिए। त्यति बेला श्रेष्ठले घुस बार्गेनिङ गराउन ढकाल सहितको भूमिका रहेको जिकिर संचार माध्यमबाट गरेका थिए। संचार माध्यममा मैले र पार्टी उपसभापति डिबी अर्यालले ढाका कुमार श्रेष्ठसँग 2 करोड 84 लाख मागेको भनेर समाचार छापिएकोमा मेरो गम्भीर गाली बेइज्जती हुँदै क्षति भएको छ, उनको मुद्दामा भनिएको थियो। यसले म र हाम्रो पार्टीको मात्र प्रतिष्ठा र इज्जतलाई धमिलाउनको लागि पत्रिका मार्फत सार्वजनिक गरिएको षड्यन्त्र गरेकाले त्यसको क्षतिपूर्ति पाउनु पनि देखिन्छ। उनले आरोप लगाएको 2 करोड 84 लाख बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गरेका थिए। अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोगार्थ दिने घोषणा पनि उनले गरेका थिए। नेपाली कांग्रेसकी सांसद आरजू राणा देउवाले स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध दायर गरेको गाली बेइज्जती मुद्दालाई काठमाडौँ जिल्ला अदालतले मेलमिलापमा पठाउने आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले मेलमिलापमा पठाउने आदेश गरेको हो। राणाले सिंह विरुद्ध जेठ 24 गते जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा दायर गरेकी थिइन्। नेपाली कांग्रेसका पूर्व नेता समेत रहेका सिंह अहिले स्वतन्त्र निर्वाचन लडेर प्रतिनिधि सभाको सांसद रहेका छन्। सिंहले 2080 जेठमा राणालाई नक्कली शरणार्थी प्रकरणमा मुछिएको आरोप लगाएका थिए। सिंहले राणा भ्रष्ट महिला भएको टिप्पणी समेत गरेका थिए। त्यसपछि जिल्ला अदालतमा उनले आफूमाथि गाली बेइज्जती गरिएको भन्दै मुद्दा दायर गरेका थिए। जिल्लाले मेलमिलापका लागि पठाउने आदेश गरेपछि दुवै पक्षले आपसमा छलफल गरी मिल्नुपर्ने भएको छ। मिलेमा मुद्दा तामेलीमा जान्छ भने मेलमिलाप हुन नसकेमा पुनः सुनवाईका लागि अदालत नै फर्कनेछ। नेकपा एकीकृत समाजवादीले सत्ता समीकरणमा संघदेखि प्रदेशसम्म प्याकेजमै सहमति खोजेको छ। मधेस सरकार गठनमा निर्णायक भएपछि नेकपा एसका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्याकेजमै सहमति खोजेको हो। यद्यपि मधेस सरकार गठनमा सहयोग गर्न नेकपा एस तयार भइसकेको छ। नेकपा एसका प्रवक्ता जगन्नाथ खतिवड़ाले सरकारमै भएकाले तत्काल अर्को विकल्प खोज्ने पक्षमा नरहेको बताएका छन्। उनले भने, हामी सरकारमा छौं, यो गठबन्धनलाई भत्काउने कुनै उद्देश्य छैन, त्यसैले मधेस सरकारमा सहयोग गरेरै जानुपर्छ, हाम्रो निष्कर्ष छ। उनले भने, आफ्नो पार्टीको नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारलाई एमाले र माओवादीले सहयोग नगरेपछि आफूले प्याकेजमै सहमति खोजेको एक नेताले जानकारी दिएका छन्। सुदूरपश्चिम हाम्रो नेतृत्वको सरकार छ, एमाले माओवादी दुवैले मन्त्री दिएका छैनन्, उहाँहरूले मन्त्री नदिए मुख्यमन्त्रीलाई काम गर्न समस्या भएको छ, यो त असहयोग हो नि। कर्णालीमा गठबन्धन सरकार बनेका छन्, तर हाम्रो पार्टीलाई संसदलाई मन्त्री बनाएका छैनन्। कोशी प्रदेशमा पनि हामीले विश्वासको मत दिनुपर्ने, तर हामीलाई मन्त्री नदिने, उनीहरूको बहुमत पुगेको ठाउँमा हामी नचाहिने, अहिले अप्ठ्यारो पर्दा मधेसमा हामीलाई खोज्नु भयो। सत्ता समीकरणमा आफूहरू एमाले र माओवादीको दादागिरीमा नचल्ने अडान सुनाएका छन्। ती नेता भन्छन्, सहकार्य गरेपछि व्यवहार त मिल्दै जानुपर्छ, सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउनु भयो, हामीलाई सम्बोधन छैन। मधेसमा आफ्नो खुसीले सरकार छान्नु भयो अनि हामीले छोड्नु पर्ने, हामीसँग सल्लाह नगर्ने, उनीहरूले छोडेपछि हामी छिछिँदै आउनु पर्ने, एउटा सहकार्यमा भए पनि हामीसँग सल्लाह किन नगर्ने, अहिले बहुमत नपुगेपछि पन्छाउन थाल्नु भयो, ती नेताले भनेका छन्। सत्ता समीकरणमा नेकपा यसलाई अपमानजनक ढंगले व्यवहार भइरहेको ती नेताको आरोप रहेको छ। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले संघीय संसदमा सांसदहरूको संख्या बढी भएको टिप्पणी गरेका छन्। निर्वाचित र समानुपातिक गरेर सांसदहरूको संख्या बढी भएकाले बजेट विनियोजनमा पनि समस्या देखिएको उनको निष्कर्ष रहेको थियो। संघीय संसद भवन परिसरमा संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा सांसद भण्डारीले संसदहरूलाई अध्ययन र अनुसन्धानमा कमी हुँदा पनि बजेट लगायतका विषयमा समस्या देखिने गरेको बताएका छन्। उनले सरकारले ल्याएको बजेट कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्। सांसद भण्डारीले यस्तो सरकार नहुँदा मुलुकमा धेरै समस्या देखिएको पनि उल्लेख गरेका छन्। नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। महासचिव विप्लव सहित सोही पार्टीका प्रवक्ता खडक बहादुर विश्वकर्मा कोटेश्वर पुगेर अध्यक्ष नेपालसँग भेटवार्ता गरेका हुन्। भेटवार्तामा समसामयिक राजनीतिक विषयमा छलफल भएको नेकपा निकट पत्रकार संगठनका अध्यक्ष प्रकाश डुम्रेले जानकारी दिएका छन्। पछिल्लो विकसित राजनीतिक घटनाक्रम र समाजवादी मोर्चालाई अगाडि बढाउने विषयमा नेताहरूबीच गम्भीरतापूर्वक छलफल भएको बुझिएको छ। समाजवादी मोर्चाको संयोजक समेत रहेका विप्लवले काठमाडौँ केन्द्रित भेटघाट बढाएको नेकपा स्रोतले बताएको छ। अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षको कुल गृहस्थ उत्पादनको आकार, सार्वजनिक वित्तको अवस्था र विगतका बजेटका आकारको तुलनामा आगामी आर्थिक वर्षको बजेटको आकार महत्वाकांक्षी नभई सन्तुलित रहेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले बजेट कार्यान्वयनमा गर्न आवश्यक वित्तीय स्रोत परिचालन हुने गरी कार्ययोजनासहित स्रोत व्यवस्थापन गरिने बताएका छन्। अर्थमन्त्री पुनले अर्थतन्त्रलाई थप चलायमान बनाउन र निजी क्षेत्र समेतको मनोबल बढाउने आगामी आर्थिक वर्षको बजेटको कार्यदिशा रहेकाले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको बताएका छन्। आगामी आर्थिक वर्षको खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% मात्र बढी हो। चालु आर्थिक वर्षको तुलनामा चालु खर्चतर्फ न्यून बजेट विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको छ, उनले भनेका छन्। मन्त्री पुनले संविधान 15औं आवधिक योजनाको समीक्षा, 16औं योजनाको सोच, गणतन्त्रको 1.5 दशकको उपलब्धिका समीक्षा र विनियोजन विधिका सिद्धान्त र प्राथमिकताको आधारमा बजेट तर्जुमा गरिएको बताएका छन्। उनले भर्खरै सम्पन्न भएको लगानी सम्मेलनमा व्यक्त प्रतिबद्धता बमोजिम थप वैदेशिक लगानी परिचालन हुने र तीन तहकै सरकारबाट पुँजीगत खर्चमा बढोत्तरी हुने विश्वास व्यक्त गरेका छन्। विगतका वर्षभन्दा आगामी आर्थिक वर्षमा पुँजीगत खर्चमा भएको बढोत्तरीसँगै स्रोत सुनिश्चित गरिएका योजनामा आवश्यक रकम विनियोजन गरिएको छ। सिर्जित दायित्व भुक्तानी र सम्पन्न हुने आयोजनाका लागि समेत आवश्यक रकम विनियोजन गरिएको छ। उनले भने, बजेटमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट 6% आर्थिक वृद्धि हासिल हुनका साथै 16औं आवधिक योजनाले परिलक्षित गरेका उद्देश्य समेत क्रमशः पूरा हुने उनले विश्वास व्यक्त गरेका छन्। मन्त्री पुनले आगामी आर्थिक वर्षको लागि प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड अनुदान गरी 6 खर्ब 67 अर्ब वित्तीय हस्तान्तरण गरिने सुनिश्चितता जनाइएकाले प्रदेश र स्थानीय तहमा जाने रकममा पनि चालु आर्थिक वर्षभन्दा बढी नै रहेको जानकारी गराएका छन्। जनता समाजवादी पार्टी नेपालको अनसन महाधिवेशन रोक्न सो पार्टीका दुईजना केन्द्रीय सदस्य सर्वोच्च अदालत र निर्वाचन आयोग पुगेका छन्। केन्द्रीय सदस्य दोहे जनार्दन प्रसाद यादव र भीमबहादुर राईले सर्वोच्चमा रिट दायर गरेकोमा त्यसलाई दरपीठ गरिएको थियो। दरपीठपछि सो निवेदन सिधै बेन्चमा गएपछि बेन्चले कैफियत झिकाउन आदेश गरेको छ। रिट दायर हुने नहुने आदेश हुन बाँकी छ। जसपा नेपालले जेठ 28 गतेदेखि जनकपुरमा एकताको महाधिवेशन गर्दैछ। त्यो अधिवेशनलाई रोक्न माग गर्दै जसपाका दुई नेताले दुवै ठाउँमा निवेदन दिएका थिए। अशोक राई सहित 7 जना सांसद जसपा नेपालबाट अलग भएर निर्वाचन आयोगमा छुट्टै दल दर्ता गराएपछि त्यसको विरुद्धमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतले रिट दायर गरेका थिए। सो रिटमाथि बहस हुँदा सर्वोच्च अदालतले जसपालाई यथास्थितिमा राख्न आदेश दिएको छ। सर्वोच्चमा मुद्दा विचाराधीन रहेका बेला महाधिवेशन गराउन अवैधानिक हुने भन्दै उनीहरू रिट लिएर अदालत पुगेका हुन्। यो विषयमा जनार्दन प्रसाद यादवसँग बुझ्दा उनले आफू बाहिर रहेकाले अहिले केही भन्न नमिल्ने भन्दै फोन काटेका थिए। सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश दुवै दलका लागि हो, एउटाका लागि मात्रै होइन, जसपाका एक नेताले भनेका छन्। जसपाको शनाखत कार्यक्रम रोकिएको छ भने जसपा नेपालको महाधिवेशन पनि रोकिनुपर्छ। महाधिवेशनका लागि प्रतिनिधि बनाएका छन्, त्यसमा कतिपय जसपा पनि छन्, कोही जसपामा आउन चाहेका छन्, तर शनाखतका कारण रोकिएको छ। यस अवस्थामा महाधिवेशन वैधानिक हुन सक्दैन। जसपा नेपाल विभाजन भइसकेको र त्यसले पूर्ण मान्यता नपाएसम्म विभाजनकै भएको मानिन्छ र महाधिवेशन गराउन मिल्दैन भन्दै जसपा नेपालका ती नेताले निर्वाचन आयोग र सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका छन्। सर्वोच्च अदालतले कैफियत झिकाउ आदेश दिएको छ भने निर्वाचन आयोगले हालसम्म कुनै निर्णय गरेको छैन। सर्वोच्च अदालतले नवलपरासीको नारायणी किनारामा रहेको 96 रोपनी 3 आना 2 पैसा जग्गा सार्वजनिक हुने ठहर गरेको छ। 2079 चैत्र 13 गते न्यायाधीश द्वय सपना प्रधान मल्ल र नहकुल सुवेदीको संयुक्त इजलासले विशेषको फैसला बदर हुने निर्णय सुनाएको थियो, जुन फैसलाको पूर्णपाठ सोमबार सार्वजनिक भएको हो। सर्वोच्चले उक्त जग्गा व्यक्तिको हुन नसक्ने भन्दै त्यसको संरक्षण र हेरचाह समेत गर्न मालपोत कार्यालय, स्थानीय सरकार लगायतका सरकारवाला निकायको नाममा निर्देशनात्मक आदेश पनि जारी गरेको छ। नवलपरासी जिल्ला वन क्षेत्र सुदृष्टिकरण उच्च स्तरीय आयोगले 2045 पुस 30 गतेको पत्रको आधारमा 2055 चैत्र 25मा जग्गा दर्ता भएको थियो। मालपोत कार्यालय नवलपरासीले प्रति जग्गा व्यक्ति विशेषको नाममा दर्ता गर्ने निर्णय गरेको थियो। उनीहरूले जग्गा दर्ता कार्यनीति 2054 अनुसार दर्ता गराएका थिए, तर सर्वोच्चले उक्त आधारमा मात्र जग्गा दर्ता हुन नसक्ने भन्दै अभियोग दावी नपुग्ने भनी विशेषले दिएको सफाईको निर्णय बदर गरेको छ। कीर्तिनाथ चालिसे, लोकनाथ सापकोटा, लक्ष्मी प्रसाद पौडेलले आफूलाई गैर कानूनी लाभ पुर्याउने बदनियत राखी घर सारको राजीनामाको लिखित गरी कीर्तिनाथ चालिसेका नाममा 40 रोपनी, लोकनाथ सापकोटाको नाममा 27 रोपनी, लक्ष्मी प्रसाद पौडेलको नाममा 26 रोपनी जग्गा दर्ता गराउने निर्णय गरेको अख्तियारको अभियोग पत्रमा उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबै जग्गा सार्वजनिक हुनुपर्ने माग दावी गरेर सर्वोच्चमा मुद्दा दायर गरेको थियो। नेपाली कांग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले शान्ति प्रक्रियाका बाँकी काम अविलम्ब टुंगाउनु पर्ने बताएका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद सिटौलाले शान्ति प्रक्रियाको बाँकी कामहरू अविलम्ब टुंगाउनु पर्ने बताएका हुन्। उनले तत्कालीन राज्य पक्ष र विद्रोही पक्षको पेचुवामा परेका नागरिकहरूले अझै पनि न्याय नपाएको भन्दै उनीहरूलाई न्याय दिनका लागि अरू ढिलो गर्नु नहुने बताएका छन्। उनले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न नसके राजनीतिक दलहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विवादको घेराबाट मुक्त हुन नसक्ने बताएका छन्। सांसद सिटौलाले यस विषयलाई टुङ्गाउन नसकेमा दलहरू बीचको विश्वास संकटग्रस्त बन्दै जाने बताएका छन्। उनले शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न सरकारले प्राथमिकता दिनुपर्ने भन्दै प्रतिपक्षी दलहरू पनि रचनात्मक सहयोग गर्न तयार रहेको बताएका छन्। सांसद सिटौलाले संघीयताको कार्यान्वयनसँग सम्बन्धित कानूनहरू निर्माण गर्न पनि ढिलो गर्नु नहुने बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए गठबन्धनले लगातार तेस्रो पटक सरकार बनाउने निश्चित भएको बताएका छन्। लोकसभा चुनावमा बीजेपी नेतृत्वको एनडीएले 290 हाराहारीमा सिट ल्याउने देखिएसँगै मोदीले यस्तो बताएका हुन्। मंगलबार साँझ दिल्ली स्थित बीजेपी कार्यालय पुगेका मोदीले एनडीएको जित भएको दावी गरे। उनले भने, म यो आशीर्वादको लागि देशका सबै जनताप्रति आभारी छु। आजको दिन शुभ दिनको नतिजाले एनडीएले लगातार तेस्रो पटक सरकार बनाउने निश्चित भएको उनले बताए। देशवासीले भाजपा र एनडीएमा पूर्ण विश्वास गरेको उनको भनाइ छ। आजको जित विश्वको सबैभन्दा ठूलो लोकतन्त्रको जित भएको मोदीले बताएका छन्। मोदीले भने, भावनात्मक दिन हो। आमा गएपछि यो मेरो पहिलो चुनाव थियो। देशका जनताले मलाई आमाको अभाव हुन दिएनन्। देशका आमा दिदी बहिनीले मलाई नयाँ प्रेरणा दिनुभएको छ, उनले भने। निर्वाचन आयोगले कुशलताका साथ विश्वको सबैभन्दा ठूलो निर्वाचन सम्पन्न गरेको भन्दै उनले धन्यवाद पनि ज्ञापन गरेका छन्। भारतीय वायुसेनाको सुखोई लडाकु विमान दुर्घटनाग्रस्त भएको छ। दुर्घटना महाराष्ट्रको नासिकमा भएको हो। दुर्घटनाग्रस्त विमान सुखोई एमकेआई भएको र यसका पाइलट सकुशल निस्किन सकेको रेन्जका विशेष महानिर्देशक डीआर करेलले बताएका छन्। विमान सिरस गाउँ नजिकैको खेतमा दुर्घटना भएको थियो। विमानलाई पिक कमान्डर वकिल र उनका सेकेन्ड इन कमान्ड विश्वासले उडाइरहेका थिए। दुवै पाइलटलाई सामान्य चोटपोट लागेको बताइएको छ। प्यालेस्टाइनी विद्रोही समूह हामासले कब्जा गरेका मध्ये 4 जनाको ज्यान गएको इजरायलले दावी गरेको छ। हामासले गएको अक्टोबर 7 तारिकमा बन्धक बनाएका थप 4 जना बन्धकको ज्यान गएको इजरायलले पुष्टि गरेको बीबीसीले जनाएको छ। ज्यान गुमाउने चारैजनालाई गाजापट्टि नजिकैबाट अपहरण गरिएको थियो। मारिनेमा बेलायती नागरिक 51 वर्षीय नदाम पोपलेम, 79 वर्षीय चाइम पेरी, 80 वर्षीय योमराम मिर्जगर र 85 वर्षीय अमिराम कुपार रहेका छन्। हमासका नियन्त्रणमा रहेका झण्डै 120 जना बन्धकको अवस्था भने अझै थाहा हुन सकेको छैन। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।